नमस्कार, हिमालय टेलिभिजनको दैनिक कार्यक्रम समय सन्दर्भ लिएर आएको छु म सरोज कोइराला। यस कार्यक्रममा हामी समसामयिक र जल्दा बल्दा विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ र आजको सन्दर्भ छ एकपछि अर्को गर्दै आम सञ्चार क्षेत्रसँग सम्बन्धित विधेयकहरू, नीति नियम कानुनहरू जसरी विवादित बन्दै आएका छन्, यसको पछिल्लो उदाहरण अथवा संस्करण हो सूचना प्रविधि विधेयक। यो आउँदाखेरि अथवा यो पास हुँदाखेरि नागरिकको स्वतन्त्रतापूर्वक बोल्ने अधिकार नै कुण्ठित हुने भन्दै नेपाल पत्रकार महासङ्घ लगायत अन्य विविध सम्बद्ध पक्षहरूले समेत विरोध जनाएका छन्। हामी यिनै विषयमा केन्द्रित रहेर आज कुराकानी गर्छौँ र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ संविधानविद तथा सञ्चारविद् डाक्टर रामकृष्ण तिमल्सेना। उहाँ सर्वोच्च अदालतका पूर्व रजिस्ट्रार समेत हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद सरोजी।
हजुर, यो अब एकपछि अर्को गर्दै यो आम सञ्चार क्षेत्रसँग सम्बन्धित मौलिक हकसँग सम्बन्धित विधेयकहरू विवादित हुँदै गएका छन्। यसको पछिल्लो संस्करण सूचना प्रविधि विधेयक पनि परेको छ, जसमा 15 लाख रुपैयाँसम्म जरिवाना गर्न सक्ने, यदि कसैले कसैलाई गाली गलौज या चाहिँ अनुपयुक्त कुरा चाहिँ सार्वजनिक रूपमा प्रकाशन प्रसारण या सामाजिक सञ्जालमै पोस्ट गरे पनि त्यो चाहिँ सजाय हुने भन्ने आएको छ। यो विरोध गर्नुपर्ने केही छ यसमा त्यस्तो?
अहिले के लाग्छ भने अहिलेको यो 21औं शताब्दी नागरिक बलियो हुनुपर्ने शताब्दी हो। जहाँ सरकार बलियो हुन्छ र नागरिक कमजोर हुन्छ त्यहाँ लोकतन्त्र चल्दैन। जहाँ नागरिक बलिया हुन्छन् र सरकार संयमित र उत्तरदायी हुन्छ त्यहाँ लोकतन्त्र बलियो हुन्छ। अहिलेको जुन संवैधानिक परिकल्पना पनि त्यही हो र अरू विभिन्न मुलुकहरूको भन्दा नेपालको अहिलेको संविधानले विचार तथा अभिव्यक्तिको स्वतन्त्रताले मात्र पुग्दैन भनेर सञ्चार सम्बन्धी हक समेत संविधानमा मौलिक हकको रूपमा राखेको छ। मौलिक हकमा राख्नु भनेको के हो भने कुनै पनि बहानामा, चाहे त्यो ऐन बनाएर होस् अथवा नियम बनाएर होस् अथवा अभ्यासबाट होस्, यो संविधानद्वारा प्रत्याभूत मौलिक हक कुण्ठित गर्न सकिँदैन, झिक्न सकिँदैन, उल्लङ्घन गर्न सकिँदैन। कसैले झिक्छ, उल्लङ्घन गर्छ अथवा इभन कानुनै बनाउँछ भने त्यो सर्वोच्च अदालतले न्यायिक पुनरावलोकनको माध्यमबाट त्यस्तो किसिमको कुराहरू बदर गराउन सक्ने अथवा अल्ट्राभाइस डिक्लेयर गर्न सक्ने अधिकार छ। त्यसैले हामी संवैधानिक रूपमा एकदमै सबल छौँ। जहाँसम्म अब अहिले भर्खर जुन विधेयकहरू, सञ्चार सम्बन्धी विधेयकहरू पार्लियामेन्टमा पेश हुने, पार्लियामेन्टका समितिबाट पास हुने जुन कुराहरू हामीले सुनिरहेछौँ, आम सञ्चारमा आइरहेछ र त्यसका प्रावधानहरू हेर्दा कतै कुनै प्रावधानहरूप्रति जति संवेदनशीलता अपनाउनु पर्ने थियो संवैधानिक रूपमा, त्यति संवेदनशीलता नअपनाइएको हो कि भन्ने देखिन्छ। अब कुन कुन पर्सपेक्टिभबाट त्यो देखिन्छ भन्दा अहिले जुन चर्चामा आइरहेका बिलहरू छन्, जस्तो अब मिडिया काउन्सिल बिल को कुरा छ। मिडिया काउन्सिल बिलको कुरा गर्ने हो भने मिडिया काउन्सिललाई इन्डिपेन्डेन्ट रेगुलेटरी बडी नबनाइकन सञ्चार मन्त्रालयको एउटा शाखा एउटा कुनै सेक्सन अफिसरले चलाउने जस्तो किसिमको संरचनामा सरकारले चलाउन खोजेको भन्ने कुरो स्पष्ट देखिन्छ। त्यसमा अध्यक्षको योग्यता हेरौँ, त्यसमा सदस्यहरूको नियुक्ति गर्ने अथोरिटीको कुरा हेरौँ, उनीहरूको इन्डिपेन्डेन्स प्रत्याभूत गर्ने कुराहरू गरौँ, उनीहरूको कामको कुरा गरौँ, इभन त्यो नियुक्ति गर्ने समितिमा रहेको चेयरिङहरूको कुराहरू सबै थोक हेर्दाखेरि के देखिन्छ भने अब सञ्चार मन्त्रालयको एउटा शाखा, त्यो शाखा पनि एकदम जे मन लाग्यो त्यो गर्न सकिने शाखाको रूपमा मिडिया काउन्सिललाई डेभलप गर्न खोजेको चाहिँ नै भान देखिन्छ। भने यता चाहिँ नै यो अहिलेको जुन लेटेस्ट जुन समितिबाट पास भएको सूचना प्रविधि सम्बन्धी विधेयक छ, यसमा हेर्ने हो भने एकदम त्यो भय एकदम ठुलो भय सरकारमा छ र त्यो भयको कारणले गर्दाखेरि जति सक्यो कडा सजाय दिएर व्यक्तिलाई चाहिँ नै बोल्नबाट रोक्ने अथवा आम सञ्चार प्रविधिहरू
सूचना प्रविधि विधेयक अनि त्यसमा त फेरि एउटा कन्डिसन पनि तोकिएको छ नि, जस्तो अनावश्यक गाली गलौज गरेमा, अनावश्यक आरोप लगाएमा, एउटा चाहिँ व्यक्तिगत गोपनीयता भङ्ग हुने कुरा गरेमा आदि आदि सन्दर्भहरू पनि छन्।
होइन, त्यो ठिक छ
यसले के यो स्वतन्त्रतालाई कुण्ठित पार्छ?
होइन, अफकोर्स हेर्नुहोस्, गोपनीयता भङ्ग गर्नु हुँदैन, साइबर बुलिङ गर्नु हुँदैन, अनावश्यक हैरानी दिनु हुँदैन, सेक्सुअल हेरासमेन्ट गर्नु हुँदैन, यी सबै कुरा ठिक हो। तर अहिले भइरहेको पेनल कोडले नै यो कुरालाई एड्रेस गर्छ।
हामीसँग जुन फौजदारी संहिता छ 2074 सालमा आएको र 2075 भाद्र 1 गतेबाट लागू भएको, त्यसमा पनि यी अपराधहरू सबै छन्। एउटा
ए भनेपछि यो सूचना प्रविधि विधेयकमा यो कुराहरू उल्लेख गर्न जरुरी छैन उसो भए?
यसलाई नलेखे पनि हाम्रो पेनल कोडले एड्रेस गर्न सक्छ एउटा। ल अब लेख्ने नै हो, यसमा लेख्ने सूचना प्रविधिसँग सम्बन्धित अपराधको बारेमा सूचना प्रविधि ऐनमा लेख्ने, त्यो पनि ठुलो कुरो भएन। तर त्यसको फिलोसफी त पेनल कोडको फिलोसफीसँग कम्प्याटिबल हुनु पर्यो नि। दण्ड सजाय निर्धारण गर्ने सर्टेन आधारहरू छन्, कस्तो अपराधलाई कति चाहिँ सजाय दिने भन्ने कुरा हुन्छ। तपाईँको झिँगो टाउकोमा बस्यो भनेर गोली हान्न मिल्छ र? मिल्दैन नि, त्यो गल्ती होला त्यहाँ, त्यो झिँगो मार्ने तरिका अर्कै छ। त्यस्तै तपाईँको दूरसञ्चारको क्षेत्र प्रयोग गरेर अथवा चाहिँ इन्टरनेटको प्रयोग गरेर अथवा चाहिँ आम सञ्चारको प्रविधिबाट कुनै अपराध घट्छ भने त्यो अपराधमा केलाई कति सजाय दिनु उपयुक्त हुन्छ भन्ने पर्सपेक्टिभको एउटा अध्ययन जरुरी हुन्छ। अब दोस्रो अध्ययन के जरुरी हुन्छ भन्दा संविधानले प्रत्याभूत गरेको फ्रिडम अफ एक्सप्रेसन यसले कतै कटेल त हुँदैन, अनावश्यक यसको मिसयुज हुने सम्भावना त छैन, अथवा गभर्मेन्ट जहिले पनि पावरफुल हुन्छ, पावरफुल गभर्मेन्टले विरोधीलाई सिद्ध्याइदिनको लागि त्यो युज गर्न सक्ने अस्त्रको रूपमा त रहँदैन, अथवा मिडियाको फ्रिडम कर्टेल हुन सक्ने सम्भावना र खतरा यसमा त छैन भन्ने कुरो देखिन्छ स्पष्टसँग। जस्तो यही विधेयकको कुरो गर्दा 5 वर्ष कैद र 15 लाखसम्म जरिवाना गर्ने प्रस्तावनाको जुन कुरो छ, 5 वर्ष कैद केमा हुन्छ ल विचार गर्नुहोस् त। हाम्रो पेनल कोडले के भन्छ भन्दा 3 वर्षभन्दा माथि कैद हुने सजाय भएको अपराधलाई गम्भीर अपराधको रूपमा लिन्छ। अब गम्भीर अपराधको रूपमा ल्याएछ अब भने यता चाहिँ नि बाजिने भन्दा नि त्यसको सेन्टिमेन्ट र यसको सेन्टिमेन्ट र उद्देश्य फरक देखियो।
ए त्योसँग बाजियो यो भन्ने कुरा।
र यसमा के देखियो भने गभर्मेन्टको कतै न कतै फियर फ्याक्टरले काम गरेको छ। यो सोसल मिडियाहरूमा जथाभावी लेख्ने है, जथाभावी फोटोहरू टाँसिदिने, एउटाको तस्बिर अर्कोमा लगाइदिने होइन, अथवा चाहिँ कुनै महिलाहरूलाई जिस्क्याउने अथवा इन्टरनेट प्रयोग गरेर चाहिँ अपराध गर्ने, यो कुराहरू भएको छ। तर त्यसलाई त्यो भयो भन्दा त्यसको माध्यम र त्यसबाट हुन सक्ने उसको गम्भीरता र स्पेसिफिकल्ली ठुला र सिरियस क्राइम नियन्त्रण गर्नुपर्छ, त्यो पक्का हो। तर त्यसको बहानामा भोलि बिहान मिडिया फ्रिडम नै कर्टेल हुने गरी, पत्रकारले रिपोर्टिङ गर्न नसक्ने गरी, दुईजना आफन्तले आपसी च्याट गरेको कुराहरू गभर्मेन्टले ट्याप गर्न सक्ने गरी, त्यो ट्यापिङको अथोरिटी पनि एकदम सामान्य रूपको निर्णय गरेर ट्यापिङ गर्न सक्ने अथोरिटीको रूपमा एकदम internationally privacy is the most fundamental human rights. हामी राइट टु इन्फर्मेसनको जति कुरा गर्छौँ त्योभन्दा बढी इम्पोर्टेन्ट राइट टु प्राइभेसी छ। प्राइभेसी कसैको भायोलेसन भयो भने त्यो मान्छे जिन्दगीभर कुनै पनि काम गर्न सक्दैन, त्यस्तो हेरासमेन्ट हुन्छ संसारमा। त्यसैले प्राइभेसीको सेफगार्ड गरिन्छ। तर त्यो प्राइभेसी सेफगार्ड गरेको कुरालाई ट्यापिङ गरेको अथवा कुनै तरिकाबाट त्यसलाई चाहिँ नै उदाङ्ग पार्न सक्ने सम्भावना भएको एउटा साइबर बुलिङको न्युमा जुनसुकै खाले टिप्पणीलाई चाहिँ नै समात्न सकिने, कुनै पनि नेताको बारेमा केही कुरो बोल्ने बित्तिकै पब्लिक इन्ट्रेस्टलाई मतलबै नगरिकन अब उसलाई चाहिँ प्रोसिक्युट गर्न सकिने स्थिति आयो भने त डेमोक्रेसीको मर्ममा यत्तिकै मर्छ।
जस्तो अहिले यहाँले भने जस्तै चर्चा भनौँ या त्यो ढङ्गबाट पनि विरोध भइरहेको छ कि सूचना प्रविधि विधेयक लगायतका अहिले पछिल्ला जति पनि विधेयकहरू छन् तिनले चाहिँ आम सञ्चार अथवा पत्रकारितामा पनि त्यसले चाहिँ असर गर्छ। एउटा कुनै चाहिँ पत्रकारले कुनै पक्षको विषयमा त्यहाँ अनुसन्धान गरेर उसले चाहिँ विरोध गर्यो अथवा त्यो न्युजको कोण चाहिँ त्यो भयो भने पनि यसले चाहिँ असर गर्छ भन्ने हिसाबले पनि विरोध भइरहेछ कि यी जस्तो सूचना प्रविधि विधेयकले अथवा मिडिया काउन्सिल विधेयकले आदि विधेयकहरूले के यो असर गर्छ कि यो अहिले पछिल्लो समयमा सामाजिक सञ्जाल लगायत चाहिँ जथाभावी लेख्ने या जथाभावी बोल्ने, जसलाई चाहिँ एउटा रिस, व्यक्तिगत रिसिपीका कारण जे पनि आरोप लगाइदिने जुन चलन बढेको छ नि, फेरि यो रोक्नु पर्यो भन्ने आवाज पनि उठिरहेको छ नि फेरि अर्को तर्फबाट, कि यो मात्रै रोक्नको उद्देश्य हो यो, यसले के के असर गर्छ बताइदिनुहोस् त।
होइन, यो अहिलेको विधेयक होइन, अब यो के चाहिँ हो भने होइन, यो उद्देश्य अहिले के हो भने मैले देखेको यो सञ्चार सम्बन्धी कानुनहरूको सुदृढीकरण होइन गर्न जरुरी छ। अनि सोसल साइटहरूले अथवा चाहिँ सोसल मिडियाले व्यक्तिको प्राइभेसी होइन को उल्लङ्घन गरेको, गाली गलौज गरेको, यौन दुर्व्यवहार बढाएको, इभन पोलिटिकल्ली पोलिटिसियन्सहरूलाई नाना थरी आक्षेप लगाएको कुरा यथार्थ हो। तर तीमध्ये कति पब्लिक इन्ट्रेस्टको लागि हो, कति प्राइभेट इन्ट्रेस्टको लागि हो, कति कमर्सियल इन्ट्रेस्टको लागि हो, कति सोसल्ली फिट छन् छैनन् भन्ने कुराको मूल्याङ्कन गरेर मात्रै कानुनको कार्यान्वयन र कानुन बनाउनु पर्छ। कानुन बनाउँदा आवेशमा आएर बनाउनु हुँदैन।
यसबाट पर्न सक्ने असरहरूको दूरगामी परिणामहरूको बारेमा, संवैधानिक प्रत्याभूतिलाई यसले पार्न सक्ने नकारात्मक असरहरूको बारेमा स्पष्टसँग अध्ययन गरेर शब्द शब्दको बारेमा हेर्नुपर्ने हो लमा। त्यो शब्द शब्दको नहेरिकन मैले अहिले भने फियर साइकोसिस, डरको चाहिने मनोविज्ञानबाट ऐन बनाउँदा के हुन्छ भने भोलि बिहान निर्दोष व्यक्तिहरूलाई बदलाको लागि पनि प्रोसिक्युट गर्न सकिने हुन सक्छ। किनकि सधैँ यो सरकार हुन्छ भन्ने जरुरी छैन, सरकारहरू आउँछन् जान्छन्। जब त्यो कानुन रहन्छ, त्यो कुनै खराब व्यक्तिको हातमा त्यो कानुन पर्यो भने फ्रिडम अफ एक्सप्रेसन नमरोस्, मूर्छित नहोस्,
ए कानुन बनाउँदाखेरि यो सरकारको चाहिँ नियत ठिक छ भनेर मात्रै भएन, यो पछिका अन्य कस्ता सरकार आउँछन् पत्तो हुँदैन, होइन?
भएन, हुँदैन। त्यसकारण चाहिँ
त्यसो भएको हुनाले दीर्घकालीन चाहिँ रणनीति अनुसार अथवा हेरेर शब्द शब्द केलाएर कानुन बनाइनुपर्छ भन्ने यहाँको कुरा हो।
यो मलाई नै हो, मैले नै प्रयोग गर्छु, मैले नै उपयोग गर्न सक्छु, मैले नै विरोधीलाई ठिक गर्न सक्छु भन्ने उद्देश्यले अहिले ल्याएर कानुन बन्दैन। लको न्युट्रालिटी मोडल हुन्छ। त्यो न्युट्रालिटी मोडल भनेको अहिले एउटाले चलाउँछ, भोलि अर्कोले चलाउँछ, त्यही जो आफैले बनाएको हतियारमा आफै फस्न सक्छ, त्यो बारुदी सुरुङमा आफै पड्किन सक्छ। त्यस कारण त्यो चाहिँ गभर्मेन्टले सधैँ विचार गर्नुपर्दछ भन्ने मलाई लाग्छ। त्यस कारण यो अहिलेको विधेयकलाई पुनर्विचार किन गर्नुपर्छ भने गाली बेइज्जती भयो भने हामीसँग गाली बेइज्जती छुट्टै कानुन छ, गाली बेइज्जती गरेमा सजाय गर्न सक्ने कानुन छ, त्योभन्दा बढी सजाय हुन सक्ने, त्योभन्दा सिरियस सजाय हुन सक्ने गरी राख्ने कुरो भएन।
कि यसमा उल्लेख गर्ने हो भने त्यसमा तालमेल मिल्न पर्यो।
तालमेल मिल्नु पऱ्यो, कम्प्याटिबल हुनु पऱ्यो, सेन्टेन्सिङको फिलोसफी मिल्नु पऱ्यो, पनिसमेन्टको चाहिने दायरा हुन्छ, त्यो दायरा पनि विचार गर्नु पऱ्यो एउटा। अब अर्को म यहाँलाई भनौँ, हामीले अहिले संसारलाई डेमोक्रेसी बचाउन फोर्थ स्टेट भनेर हामी मिडियालाई भनिरहेछौँ। त्यो मिडियालाई प्रमोट गर्नु होइन, प्रिजर्भ गर्नु, त्यसलाई एकाउन्टेबल पनि बनाउनु, त्यसलाई रेगुलेट पनि गर्नु, तर संविधान अनुकूल बनाएर गर्नु जरुरी छ। अब भने इन्टरनेट फ्रिडम त अहिले फिफ्थ स्टेट भइसक्यो, it's not only fourth state. Internet freedom, economy, civil society organizations and dissenting voice र डिसएग्रिमेन्ट्सहरूलाई अहिले ब्राजिलियन गभर्मेन्टको कुरा गर्नुभयो, अरूले भन्नुभयो भने they call it fifth state. कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिनवटा भन्छौँ हामी। अब अहिले मिडियाले आफूलाई फोर्थ, हुन त त्यसको पर्सपेक्टिभ फरक छ, फोर्थ स्टेट भन्छ भने internet, economy, civil society and dissenting voice is fifth state. त्यस कारण त्यो फिफ्थ स्टेटलाई अब अहिले फर्स्ट, सेकेन्ड र थर्ड स्टेटले अन्डरमाइन गर्ने स्थिति हुँदैन, किनकि अहिलेको संसार चल्ने भनेको सुझबुझले हो। अहिलेको संसार चल्ने भनेको व्यक्तिका कुराहरू भने डिस्कसन, गभर्मेन्ट बाई डिस्कसन भन्छ। जब डिस्कसन नै तपाईँले रोकिदिनुहुन्छ, मूल नै रोकिदिनु भयो, कुरा भन्नै दिनु भएन भने साँचो कुरो कहाँबाट आउँछ? त्यसैले डिस्कभरी अफ ट्रुथ एउटा पार्ट हो, participation in the governing process दोस्रो पार्ट हो, discussion by the government and creating public opinion तेस्रो पार्ट हो। र जहिले पनि सरकारलाई बनाउने, ढाल्ने, सरकारको आलोचनात्मक चाहिने कुराहरू बाहिर प्रस्तुत गरेर एकाउन्टेबल बनाउने, यी कामहरू गर्ने चाहिने जुन राइट हो, त्यो राइट हो फ्रिडम अफ एक्सप्रेसन। यसलाई तपाईँले साँगुरो बनाउनु भयो भने के हुन्छ? लोकतन्त्रले खान खोज्छ ठुलो, तपाईँको घाँटी सानो छ भने त्यो निल्न सकिँदैन, अड्किन्छ। Exactly the same situation is happening by these some of the bills. यी बिलहरूबाट जुन देखिरहेछ यसमा अझ बढी अध्ययनको खाँचो मैले देखेँ।
जस्तो एउटा आशंका भनौँ, त्रासको कुरा गर्नु पनि यहाँले केही समय अगाडि जस्तो सामाजिक सञ्जालमा पनि अहिले त्यस्ता किसिमका स्ट्याटसहरू देखिरहेका छन्, जस्तो गाली बेइज्जती गर्न नपाउने, जथाभावी आक्षेप लगाउन नपाउने, त्यो गरेको खण्डमा 15 लाख रुपैयाँ जरिवाना, 5 वर्ष जेल लगायतको जुन प्रावधानको कुरा गरिएको छ, यदि जस्तो उदाहरणको लागि अलिकति सूक्ष्म ढङ्गले यसमा विवेचना गरौँ जस्तो लाग्यो। जस्तो चाबैलको सडक अहिले पनि बनेको छैन, खाल्डाखुल्डी छ त्यहाँ। अहिले चाबैल क्षेत्रमा जति जाम हुन्छ त्यो सबै खाल्डाखुल्डीका कारण, किनभने त्यहाँ सवारी साधनहरू एउटा स्पिड लिन सक्दैन, खाल्डाखुल्डीका कारण स्लो हुनुपर्ने हुन्छ। अब एकदमै सवारी चाप भएको कारणले त्यहाँ थुप्रिहाल्छ सडक सवारी साधनहरू। यतापट्टि चाबैलदेखि बौद्ध खण्डको केही बनाइएको छ, अनि त्यसलाई देखाएर अहिले खबरहरूमा समाचारहरूमा पनि केही आइरहेको छ भने त्यो क्षेत्रको सडक बनेको छ भन्ने आइरहेछ। र पछिल्लो समयमा काठमाडौँ उपत्यकामा खाल्डाखुल्डी पुरियो, पुरिँदै भन्ने सकारात्मक खबर पनि आएको छ, तर त्यो क्षेत्र हुँदै हिँड्नेको पीडा जस्ताको तस्तै छ। उनीहरूले त्यो विषयमा विरोध गर्यो भने यो प्रावधान आकर्षित हुन्छ, सूचना प्रविधिको यो प्रावधान। जस्तो कसैले पोस्ट गर्यो चाबेल क्षेत्रमा यो यो अवस्था छ, यहाँका चाहिँ सांसद काम नलाग्ने, मन्त्री काम नलाग्ने, विभागीय अधिकारीहरू काम नलाग्ने भन्ने हिसाबले पोस्ट गर्यो भने के यो आकर्षित हुन्छ कि हुँदैन?
अथवा त्यो प्रोजेक्टमा भ्रष्टाचार भएको छ, चरम अनियमितता छ भनेर आयो भने यो आकर्षित हुँदैन, हुन सक्दैन, हुन हुँदैन।
यो विषयका जुनसुकै कुरा पनि हो, के यो आकर्षित हुन्छ? यो
तर अहिले के भयो भने आशंका के भयो, व्यापक आम सञ्चारमा इभन चाहिँ पत्रकार महासङ्घको पनि ध्यान आकर्षित भएको छ। कतै अब जस्तो साइबर बुलिङ गर्नु हुँदैन, कसैलाई दुःख दिनु हुँदैन, हैरानी हुँदैन, सताउनु हुँदैन इन्टरनेटको प्रयोग गरेर सोसियल मिडिया भन्यो, तर त्यसको स्पेसिफिक परिभाषा छैन, होइन। अब त्यस्तै यौनजन्य अश्लील चाहिँ प्रकाशन गर्न हुँदैन, it's very good thing. तर त्यसको परिभाषा यौनजन्य र अश्लीलको जुन परिभाषा र आर्टको परिभाषा, स्पेसल्ली तपाईँले लमा हेर्नुभयो भने क्रिएटिभ राइटिङ छ भने कसैको न्याकेड तस्बिर तपाईँले आर्टको रूपमा पेन्टिङ गर्नुभयो भने बनाउन सक्नुहुन्छ, त्यसलाई कानुनले छुँदैन। तर त्यही कुरो तपाईँले न्याकेड तस्बिर खिचेर पब्लिस गर्न सक्नुहुन्न, त्यो चाहिँ कानुनले समात्छ। ती दुईवटामा फरक छ। हुन त दुइटै न्याकेड हो नि, न्याकेड पिक्चर हो नि। त्यस कारण त्यो पिक्चोरियल रिप्रेजेन्टेसनमा पनि आर्ट छ भने त्यो फ्रिडम अफ एक्सप्रेसनको दायराभित्र पर्छ। You have that right.
कलात्मक हुनु पर्यो।
कलात्मक हुनु पऱ्यो। तपाईँले जताको तस्तै अर्काको न्याकेड पिक्चर खिच्नुभयो भने त्यो चाहिँ के भयो भन्दा अश्लील भयो, बेइज्जतीको कुराहरू हुनसक्छ र अरू पनि कानुन त्यसमा आकर्षित हुनसक्छ भने त्यो किसिमको सूक्ष्म दृष्टिकोण यसमा राख्नुपर्छ, त्यो राखिएन एउटा। अर्को यो ऐनको जुन ड्राफ्ट भयो, यो ड्राफ्ट शुद्ध दण्डात्मक रूपमा भयो। हेर्नुहोस्, संसारभरि नै के छ भने जहाँ कम्पन्सेसनले पुग्छ त्यहाँ कैद गरिँदैन, त्यो क्षतिको आधारमा। जस्तो मिडियाबाट हुन सक्ने कुराहरूमा कैदभन्दा क्षतिपूर्ति मात्रै इम्पोर्टेन्ट हो। जस्तो गाली बेइज्जतीमा क्षतिपूर्ति हो, त्यसको रेमेडी। अब भोलि बिहान यो सञ्चार सम्बन्धी ऐनले पनि क्षतिपूर्तिको व्यवस्था गर्न सक्छ यथोचित, तर कैदै राख्ने त्यो पनि सिरियसली 5 वर्षसम्म भन्ने कुरो टु मच क्रिमिनलाइजेसन, यो चाहिँ कन्स्टिट्युसनल फिलोसफीको विपरीत छ। मुख्य कुरो त्यो हो। तपाईँ क्षतिपूर्ति लिनुहोस्, कसैले गल्ती गर्छ भने इकोनोमिकल्ली फाइनेन्सियल लसलाई चाहिँ रेमेडी दिन सकिन्छ, तर त्यो व्यक्तिको स्वतन्त्रता नै कुण्ठित गर्ने गरी जेल राख्ने भन्ने जुन प्रोभिजन्स छ यो आम सञ्चारको भायोलेसनको सन्दर्भमा सिरियस क्राइममा बाहेक that is incompatible to democratic sentiment, international legal regime. यसको जुन इन्टरनेसनल लिगल रिजाइम छ यो कुरो हेरौँ, अरू देशको पनि हेरौँ न कानुन, अरू देशको कानुनहरूसँग कम्पेयर गरौँ, होइन। हामी आइसोलेसनमा एउटा लोकतन्त्र चलाएको मुलुक होइनौँ नि, हामीले अरू देशको पनि हेर्न सक्छौँ। अरू देशमा यस्तैमा के छ, हाम्रै आफ्नै कसुर र दण्ड सजाय निर्धारण गर्ने ऐन छ, त्यसले के को आधारमा कति सजाय गर्ने भन्ने आधारहरू तय गरेको छ। ती कुनै चिजलाई पनि अनदेखी गरिकन एकदम माइनर कुराहरू अथवा ठिक्कको कुराहरू अथवा एब्युज हुन सक्ने कुराहरूलाई, सम्भावित कुराहरूलाई चाहिँ नै विचार नगरिकन हामी जुन तरिकाले फड्को मारिरहेछौँ, यो फड्को चाहिँ लोकतन्त्रको सैद्धान्तिक जुन रूपरेखा हो अथवा चाहिँ एउटा धरातल हो, त्योभन्दा कतै विचलित हुन खोजेको त होइन भनेर पिपुलले, विशेष गरी सरोकारवालाहरूले यो चाहिँ आशंका गर्ने ठाउँ जन्माएको छ। यो चाहिँ
यहाँ आफै सञ्चार विज्ञ पनि हुनुहुन्छ, जस्तो एकजना विज्ञले पनि यसअघि नै मसँगैको कुराकानीमा पनि उहाँले भन्दै हुनुहुन्थ्यो कि आम सञ्चार संस्था र पत्रकार सञ्चारकर्मीको सन्दर्भको कुरा गर्ने हो भने गम्भीर अपराध होइन भने 1 रुपियाँ मात्रै जरिवाना गर्दा पनि त्यो ठुलो हो, किनभने त्यो आफैमा एउटा चाहिँ प्रतिष्ठित व्यक्ति या संस्थालाई 1 रुपियाँ मात्रै जरिवाना पनि आखिर जरिवाना नै हो, यति धेरै यो पर्दैन भनेर भन्दै हुनुहुन्थ्यो। यो कुरा ठिक हो? यो
सिम्पल हेरौँ न, मिडियाको सन्दर्भमा के छ भन्दा मिडियालाई रेगुलेट गरिन्छ, आचार संहितामा राखिन्छ, आचार संहिता उल्लङ्घन गरे बापत कैद हुँदैन, त्यो उल्लङ्घनमा कारबाही त हुन्छ नि। उनीहरूको लागि रिपोर्टिङ पनि ठुलो पावर हो, एन्टी रिपोर्टिङ अथवा उनीहरूको विरुद्धमा यस्तो भएको छ, गलत भएको छ भनेर रिपोर्टिङ इटसेल्फ पनि पनिसमेन्ट हो एउटा। त्योभन्दा पनि पहिला जो व्यक्ति अथवा संस्थालाई भएको आर्थिक हानि छ, इज्जतको हानि छ, रिपुटेसनको हानि छ भने त्यो कम्पन्सेट चाहिँ नै आर्थिक रूपमा गर्न सकिन्छ।
त्यस्तो देखा पनि छौँ हामीले, थुप्रै उदाहरणहरू पनि छन्।
छ मनासिब क्षतिपूर्ति उसले पाउँछ, मनासिब क्षतिपूर्ति भनिन्छ। अब त्यो मनासिब क्षतिपूर्ति दिएर हुने ठाउँमा तपाईँले लगेर कैदै गर्ने, त्यो पनि एक दिन दुई दिन हो र 5 वर्ष लगेर थुन्ने, यो कुनै रेप गरेको हो र? रेपको बराबर लगेर सजाय राख्ने, रेपमा त 7 वर्ष छ उदाहरणको लागि भने 5 वर्ष कैदको प्रोभिजन्सहरू र त्यहाँ अरू कैदहरू पनि छ, 3 वर्षदेखि माथिको कैदहरू छ। त्यसकारण त्यसलाई पुनर्विचार गर्नुपर्छ दण्डशास्त्रको हिसाबले।
तर अब
पेनोलोजीलाई चाहिँ बुझ्न जरुरी छ। पेनोलोजी गभर्मेन्टले बुझेर राखे जस्तो देखिँदैन त।
यो सामाजिक सञ्जालका जति पनि कुराहरू उठेका छन्, अर्को एउटा पक्ष पनि छ, जथाभावी लेख्नुपर्छ भनेर लेखिरहने एउटा पक्ष पनि छ, यो भएन यसले समाज बिगार्यो, यो सामाजिक सञ्जालकै दुरुपयोग भन्ने अर्को पक्ष पनि छ, यसलाई राज्यले हेरेन, सम्बन्धित निकायहरूले यसमा निगरानी गरेनन्, यसलाई चाहिँ एउटा चाहिँ टाइट अथवा मापदण्डमा ल्याएनन् भनेर आलोचना भइरहेको अवस्था पनि छ। आम सञ्चारकै कुरा पनि छ, कतिपय गलत समाचारहरू, गलत सूचनाहरू प्रवाह भइरहेका छन्, त्यसलाई चाहिँ नियमन निगरानी भएन भन्ने एउटा चाहिँ गुनासो पनि छ नि, राज्यलाई एउटा दबाब पनि छ नि।
होइन, त्यो जरुरी छ।
उसले अब ठ्याक्कै अहिले तपाईँले भनेको कुरा र त्रास पनि नफैलियोस्, यो वास्तवमा ठिक भयो है, अब यी क्षेत्रहरू सुध्रिन्छन् भन्ने आम नागरिकमा पनि एउटा विश्वास होस्, कुन हिसाबले चाहिँ ल्याउनुपर्छ ठ्याक्कै बताइदिनुहोस् त त्यो।
अब त्यो के हो भने फ्रिडम अफ एक्सप्रेसनको अडिट गर्न जरुरी छ। जस्तो मिडिया अथवा सोसल मिडिया अथवा फेसबुक, ट्विटर, वाट्सएप whatever होइन, अब यिनीहरूबाट भएको हैरानी, दुःख शास्ति होइन, ह्यारासमेन्ट, त्यसबाट अपराधलाई पुग्न गएको प्रोत्साहन निश्चय नै राम्रो कुरा होइन। त्यसबाट हुन सक्ने गाली बेइज्जती त्यसलाई कन्ट्रोल गर्नुपर्छ, त्यसलाई रेगुलेट गर्नुपर्छ, कतिलाई कम्पन्सेसनको माध्यमबाट रेमेडी दिनुपर्छ, कतिलाई पेनलाइज नै गर्नुपर्छ, क्रिमिनलाइज नै गर्नुपर्छ। त्यसको एकदम डिटेल स्टडी, कम्पेरेटिभ स्टडी गरेर त्यसको पर्सपेक्टिभ इन्टरनेसनली कम्प्याटिबल बनाएर जानुपर्ने र मिसयुज हुन सक्ने चान्सहरूमा अलिकति सेभिङ क्लजहरू, प्रोभिजोहरू स्पष्टसँग राखेर केही शब्द जुन प्रयोग गर्छौँ ती शब्दहरूको पुनर्व्याख्या अथवा कानुनमै पनि हामीले व्याख्या इक्जाम्पल दिने प्रचलन हाम्रो पनि छ। कुनै शब्दहरूको व्याख्या जस्तो कला भन्यो भने कलाभित्र के पर्न सक्छ फ्रिडम अफ एक्सप्रेसनको, त्यसको कुनै नोट, व्याख्यात्मक नोटसहित हामी जान पर्ने अहिलेको अवस्था हो। यो कम्प्लिटली छाडा छोड्नुपर्छ, जसको पनि मानमर्दन गर्न पाउनुपर्छ भन्ने पक्षमा त्यो स्कुल अफ थटको म पनि होइन। र जर्नलिजम पनि एकाउन्टेबल हुनुपर्छ। मिडिया एकाउन्टेबल भएन भने फेरि डेमोक्रेसी रहन सक्दैन, गभर्मेन्ट मात्रै एकाउन्टेबल भएर पुग्दैन। त्यति मात्र होइन, हाम्रो जुनलाई लाग्छ नागरिकहरू अझ बढी एकाउन्टेबल हुनुपर्छ। अहिले हामी साइटहरू हेर्छौँ, इन्टरभ्यूहरू हेरौँ, त्यसैको पछाडिको कमेन्टहरू लेखिरहेछौँ, भल्गर कमेन्ट्सहरू, एकदम जातीय दङ्गा फैलाउने कमेन्ट्सहरू, कसैलाई गाली गरेर चाहिँ लेख्ने कमेन्टहरू प्रशस्त छन् हाम्रो मिडियामा। That is very wrong part. त्यसलाई रेगुलेट चाहिँ हुनैपर्छ, गभर्मेन्टले त्यसको अडिट पनि गर्नैपर्छ। तर त्यो अडिट गर्ने बेलामा सर्वमान्य सिद्धान्तहरू छन् मिडिया फ्रिडमका, त्यसलाई कर्टेल नहुने गरी गर्नुपर्छ भन्ने मेरो मान्यता
अब जस्तो संसदको समितिले त यी विधेयकहरू पारित गरेका छन्, अब संसदले चाहिँ के गर्ला, अब कसरी अगाडि बढ्ला, के गर्नुपर्छ यहाँ?
हो। मलाई के लाग्छ भने अझै पनि चान्स छ सरकारलाई हतार नगर्ने चान्स छ, अझ बढी अध्ययन गर्ने चान्स छ, कहीँ विरोधाभास आएका कुराहरूलाई खण्डन गर्ने, ती शब्दहरू झिक्ने कुराहरूको कुरो छ। फेरि संसदमा पनि दुईवटा सदन छन्, दुईटै सदनबाट त्यो कुराहरू हुन सक्छ, त्यो सुझावहरू जान सक्छ, विज्ञहरू छन्, अझै पनि त्यो कुराहरू हुन सक्छ। तर दिशा अहिले हेरेको के हो भन्दा जब संसदको समिति जसलाई जिम्मा दिएको समितिमा हो नि त, हामी ear and arms of the पार्लियामेन्टलाई हामी कमिटी भन्छौँ र कमिटीले नै हो खास मुख्य काम गर्नेहरू। तर जब कमिटीबाटै बिग्रियो भने त्यसलाई सच्याउन गाह्रो हुन्छ कि के त्यो सेन्टिमेन्ट हुन्छ कि भन्ने भएर मिडियाहरू आउनु परेको कारण के हो भन्दा उनीहरूले त्यो लाइन र थट चाहिँ गडबड देखे त्यहाँ। किन जबरजस्ती पास गर्न खोजियो, त्यहाँ चाहिँ नि डिसेन्टिङ भोइसहरूलाई काउन्ट गरिएन।
यी पछिल्ला विधेयकहरू
अब त्यसकारण त्यो डिसेन्टिङ भोइसकै कुरा हो यो, तर डिसेन्टिङ भोइसलाई नै एकदम मिचेर होइन ओभररुल गरेर जुन जाने जे ट्रेन्ड देखियो त्यसले चाहिँ नि कतै लोकतन्त्र त ह्याम्पर हुँदैन भन्ने जुन आशंका देखियो छ त्यो व्यक्त गर्ने प्रशस्त खुला ठाउँहरू छन्। यो कुनै अनुमानको भरमा होइन, यो चाहिँ सत्य वस्तुनिष्ठ रूपमा आएको कुरा हो।
यो संविधान अनुकूल कति छन् यी पछिल्ला समयका विधेयक र त्यसमा उल्लेख भएका प्रावधानहरू?
र मलाई के लाग्छ भने यो जुन सञ्चार सम्बन्धी अहिले भएको कुराहरू सबै अनावश्यक छैनन्, आवश्यक पनि छ। मिडिया क्षेत्रलाई एकाउन्टेबल रेगुलेट गर्नुपर्ने स्थिति छ, तर त्यो रेगुलेसनको नाममा रेस्ट्रिक्सन गर्नु पाइँदैन। तर अहिलेका केही प्रोभिजन्सहरू not regulatory, they are restrictive, सङ्कुचन गर्नेतर्फ उन्मुख भएको देखिन्छ।
हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो संविधानविद सञ्चारविद डाक्टर रामकृष्ण तिमल्सेना। उहाँ सर्वोच्च अदालतका पूर्व रजिस्ट्रार पनि हुनुहुन्छ। विशेष गरेर पछिल्ला समयका विधेयक र त्यसमा पनि विशेष गरी सूचना प्रविधि विधेयक, यसका प्रावधानहरू र जुन किसिमको त्रास आशंका फैलिएको छ, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यसैगरी कार्यक्रम समय सन्दर्भको आजको समय सकिएको छ। भोलि फेरि अर्को सन्दर्भ लिएर हामी आउँछौँ नै। नमस्कार।